बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम?
जगतबहादुर थापा, इमाडोलको 3 नम्बर वडा।
इमाडोल 3 नम्बर हो। इमाडोल कस्तो थियो?
कस्तो थियो भने चाहिँ अब के अरे हिजो बाटो गाउँको गाई ल्यायो भने धान बारी बारी हिँड्नु पर्थ्यो ढुङ्गा साङदेखि तलसम्म। अब अहिले के अरे त्यो के अरे घरै घर अब पिच हालिसक्यो जम्मै बाटो अब गरेको राम्रो भइरहेछ बाटो।
पहिला र अहिले धेरै फरक छ।
कता कता नि अहिले अब सुविधा छ। अब पानी के अरे बोजू पोखरीको पानी, ट्याङ्करको पानी तानेर के अरे उ गरेको छ, लुगा धुने नुहाउने हो सौतीमाहरूमा हाल्न। अब अहिले चाहिँ नि के अरे त्यो ऊ खान चाहिने हुँदैन, नुहाइ धुवाइ गर्ने, गाईलाई पानी खुवाउने, लुगा धुने, तरकारीमा हाल्ने पानी अहिले त्यही भइरहेको छ।
हजुर हजुर। ए अरू के के सुविधा छन् बा अहिले इमाडोलमा?
छैन केही छैन। अब पर्दोवालाको मात्रै छ हालीमाली अहिले छ।
केही छैन? ए ए
धुवाहरू आफ्नो आफ्नो मान्छेलाई उ गर्छन्, अहिले छैन सुविधा केही छैन।
ए
त्यो एउटा के अरे वृद्ध भत्ता दिएको छ आइमाईले, त्यही हो, अब छैन केही छैन।
पहिलाभन्दा धेरै सुविधा छ अहिले। सुविधा भनेको बाटोघाटो के बा?
अब बाटो त अब राम्रै छ नि अहिले, जता जाऊ बाटो अब के अरे मोटरसाइकल लाने उ गर्ने सब छ बाटो। अहिले गोरुले बाटो हिँड्न पर्दैन, अहिले जानेलाई मोटरसाइकल चढ्नेलाई अहिले जताततै बाटो छ अहिले।
ए अनि अहिले तपाईँको चाहिँ बाटोघाटो सुविधा भएर पनि मान्छेहरू पनि अलि बेग्लै बेग्लै अरू अरू मान्छे देखिरहेछ नि।
हो अहिले चाहिँ के अरे जब बाहिरका इन्डियन मान्छेहरू सबै टहरा हालेर उ गरेर सबै अहिले छोपिसक्यो अहिले जम्मै। काठ बनाउने उ गर्ने, झ्याल ढोका उ गर्ने सबै अहिले।
अहिले बोजू पोखरीतिर घुम्नु भएको छैन बुवा तपाईँ? बोजू पोखरीतिर घुम्नु भयो?
हो बोजूबरी गइरहेको छ नि, त्यही बाटो जाने आउने उ गर्ने, अहिले पनि त्यही बाटो आएको छ।
ए
अहिले त ऊ 5वटा कि 6वटा थियो पानीमा त्यो के अरे ऊ डुङ्गा चलाइरहेको छ।
डुङ्गा चलाइरहेछ। ए त्यो डुङ्गा नि चढ्नुभयो तपाईँ?
छैन म चढेको छैन।
ए बोजू त एउटा छैन होला अहिले।
त्यो बुढो मान्छेलाई कहाँ हुनु नि, घाँस एउटा केही उ त छैन त्यो पानीमा, पानी त कन्छ टिलपिल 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 पानी छ अहिले।
ए हजुर।
ऊ छ त्यो डुङ्गाले सट्ट त्यो के अरे उ गरिदिन्छ, चलाइदिन्छ, त्यो कता कता गएर त्यो थुप्रिन्छ, अलिकति उसमा हाल्दै फ्याँक्दै गरेको छ त्यो।
ए पानी चाहिँ सफा छ। जे होस् ठाउँ चाहिँ बदल्यो बा के पहिलाभन्दा।
धेरै भयो, राम्रो छ, राम्रो छ।
पहिला कति हिँड्नु पर्थ्यो।
अहिले बोजू पोखरी हेर्नु नि, अहिले मन्दिरै मन्दिर छ, अहिले जम्मै मन्दिर छ अहिले त्यहाँ।
ए
कति मन्दिर भइसक्यो त्यहाँ। महादेव के अरे ऊ सत्य महादेव के अरे ऊ महादेव थान ऊ के अरे बुढीकण्ठको नारायणको ऊ अहिले अस्ति त्यो भावत लगाएको बेला ऊ लड्केश्वरको त्यो के अरे ऊ हालेर के तामाको ऊ हालेर त्रिशुल बनाउने भनेर पैसा उठाए, सबैले पैसा दिएको छ, ऊ छ हो कहिलेदेखि गर्छन् हो।
हजुर। ए ए
त्यही हो त्रिशुल बनाउने के खम्बा ऊ लड्केश्वरको जस्तो त्यो बनाएर ऊ गरेर गरेको छ तामाको।
ए ए तपाईँ काशी जगन्नाथ नि गइसक्नु भयो?
हो त्यो जगन्नाथ के अरे ऊ के अरे उसमा काशी के अरे बनारस गुजरात के अरे ऊ सबै घुमेर बुढी म चारचोटि गएको।
तपाईँ ए ए
अब फेरि यताबाट फेरि सिलगढी नै गइयो, सिलगढीमा बस्यो महिना दिन। उहाँ दार्जिलिङ खरसाङ भेटद्वारिका द्वारिका त्यता त्यता डुङ्गा चढेर नै गइयो, सुरत सबै घुमेर वृन्दावन के अरे पटना जम्मै घुमेर आएको।
हजुर। हजुर
हरेक तिनचोटि गइयो, 12-13वटा के अरे गाडीमा लगेर उ गरेर हामीलाई जहाँ जहाँ बस्यो उहीँ उहीँ धर्मशालामा रोक्ने, धर्मशालाबाट अनि खाना साना।
हजुर हजुर। ए यहाँ र उहाँमा के फरक छ बा? यहाँ र उहाँमा के फरक?
उहाँको जस्तो अब यहाँ कहाँ हुन्छ।
ए
उहाँ अब हरेक बाबा बाबा त्यो चाहिँ राजस्थान त्यस्तै बाबा बाबा राजस्थानमा नहुने केही छैन ल। बाबा बाबा यहाँदेखि ऊ त्यो घरसम्म बिहार बनाएको छन्, यता त प्याज ऊ बाबा के अरे त्यो बिस्कुट बनाउँछ नि यता यता महको बिस्कुट हो, तिनीलाई त्यो के अरे त्यो के भन्छन् त्यो के अरे गहुँको बालाभन्दा यता बाला, त्यही बालाबाट के अरे बिस्कुट बनाउने गर्ने, त्यो त के अरे त्यो हरेक राम्रो चिज हो।
हजुर। ए बुवा अहिले कति वर्ष हुनुभयो?
म अहिले के अरे 83 वर्ष चाल गरेँ।
83 वर्ष 4 महिना हुनुभयो। के भन्न चाहनुहुन्छ बुवा तपाईँ यहाँ?
के भन्ने अब
इमाडोल सुध्रेको छ।
इमाडोल चाहिँ अब के सोचेको छ अब यही हो, टाटाबाटाले लुटेका छन्, खाएका छन्, त्यही हो अब उ गरेका छन्। त्यो अपराधी त्यो भाटे देख्नु नि त्यत्रो त्यत्रो।
बुवा अहिले अब तपाईँ 84 वर्ष लाग्नुभयो, पहिलाको यो इमाडोल र अहिलेको इमाडोल सम्झिँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
इमाडोल चाहिँ अहिले अब जहाँ जाऊ अब देख्नु नि उ बेला अब पराले छानो ऊ गोठ त्यस्तै उ थियो। अहिले जहाँ जाऊ के अरे घर कस्ता कस्ता घर भइसके, उ गरिसके। अब बाहिर गएका छन्, पैसा ल्याएका छन्, घर बनाएको छन् कस्ता कस्ता उ। अनि त्यही हो, गरिबुराले केही उ गरेको छैन, औषधिसम्म खान पाएको छैन गरिबले। अब देखिहाल्यो भने हाम्रो पाँचजनाको 3500 पैसा के अरे यहाँ बुझाएको बिमा उसमा स्वास्थ्य बिमामा।
अब ए अनि बुवा अब यो लास्टमा के भन्न चाहनुहुन्छ यो हेर्नेलाई?
अब हेर्ने के हो अब आँखाले हेर्न सकिनँ, मोबाइल त चलाउनु जान्दिनँ म अहिले।
ए
अब सबै हो, अहिले अब कस्ता कस्ता चिज आइसक्यो, कस्तो हो।
तपाईँको नाम भनिदिनु बुवा।
मेरो त जगतबहादुर थापा हो, जगतबहादुर थापा हो।
ए
मैले के अरे जागिर खाँदाखेरि के अरे 30 रुपियाँ तलब खाएको मैले त्यो 18 सालमा के अरे आर्मीमा खाएर के अरे 35 वर्ष के अरे 25 वर्ष जागिर खाएँ आर्मीमा।
ए
त्यहाँ खाएर अनि के अरे मैले त्यो के अरे पछि के अरे खाएर अनि जागिर छोडेर अलिकति यो औद्योगिक क्षेत्रमा 7 वर्ष खाएँ। औद्योगिक क्षेत्र के अरे त्यो कारखानामा, त्यहाँबाट गएर अलिकति फेरि यहाँ के अरे ऊ सामान ल्याउन दिए चाहिँ नि केही नगर्ने, सामान ल्याउनु दिएन भने चाहिँ नि त्यो गेटमा ढुङ्गा मुढा हान्ने है, यस्तो जागिर खान्छन् भनेर गरेर अर्को आएर अब ढुङ्गा मुढा हान्ने, साहु महाजनलाई रिपोर्ट गर्यो के अरे गर्यो भने है तेरो फुर्सदै नलाउने, उनीहरू यस्तो जागिर खान्छ।
ए
आएर के अरे अलिकति यो हवाई विभाग खाएँ, 11 वर्ष हवाई विभागमा खाएँ।
ए
अनि यो 56 साल।
बुवा नमस्कार।
नमस्कार।